रासोपा सत्ताबाट बाहिरिँदैछ भन्ने कुरा पनि छ।
कुनै खास ग्रान्ड डिजाइन अन्तर्गत यो एकता भएको छ।
के कारणले तपाईँलाई यिनीहरूका हातमा छ जस्तो लाग्दैन?
त्योभन्दा अर्को निर्णय उनीहरूले गरे भने मलाई लाग्छ रासोपा पनि विघटन जान सकिन्छ।
यस्तो खालको अप्ठ्यारो रासोपालाई किन आइपुग्यो डाक्टर साहब?
आइजी चलाइयो कि खत्तम भइन्छ क्या यो देशमा।
बालेन शाहले पार्टी खोल्ने अर्को शक्ति निर्माण गर्ने सम्भावना कतिको छ?
उनको लक्ष्य नगरपालिका मात्रै हो भन्ने चाहिँ मलाई पनि लाग्दैन। भेडा, गधा, जङ्गली माओवादी यो पल्ट पनि यसलाई तोडफोड गरियो भने यिनको माइबाप कोही पनि रहँदैन।
माओवादी फुट्न लाग्यो अरे नि डाक्टर साहब।
अब यस्ता माओवादीहरू टुट्नुको के अर्थ हुन्छ, फुट्नुको के अर्थ हुन्छ? रवि लामिछाने बाध्यात्मक बिन्दुमा छन् कि भने जस्तो देखिँदैछ। अनि ठुला माछा ठुला माछा भन्थे, एक दुईवटा ठुला माछालाई उनीहरूले थुनिदिएको भए पनि त कुरा सिद्धिन्थ्यो। उनी मेयर हुनको लागि मात्रै यो सब गरिरहेछन् भन्ने कुरा चाहिँ होइन। पाउरोटी लाइन लागेर खानेले यत्रो युद्ध लड्न सक्छ?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
माओवादी फुट्न लाग्यो अरे नि डाक्टर साहब, यो कतिको तथ्यपरक समाचारहरू बाहिरिएका छन्, के देख्दै हुनुहुन्छ?
अब कम्युनिस्ट पार्टीको भाग 4 को अन्तिम अध्याय लेख्दै थिएँ आज बिहान। त्यो लेख्दाखेरि चाहिँ शान्ति प्रक्रियामा आइसके यता माओवादीका 10 टुक्रा बाहिरिए, पछि फेरि 10 टुक्रा जोडिए भन्ने चाहिँ तथ्याङ्क लेख्दै थिएँ क्या म। अब यस्ता माओवादीहरू टुट्नुको के अर्थ हुन्छ, फुट्नुको के अर्थ हुन्छ? यो त नेपाली कम्युनिस्ट आन्दोलनको सनातन हो नि। यिनीहरू जुटिरहन्छन्, फुटिरहन्छन्, यो कर्मकाण्ड हो। त्यसलाई बढी हामीले हाइलाइट गर्नु हुँदैन, अचम्मित पनि हुनु पर्दैन। यो यिनीहरूको खेलोमेलो हो, कर्मकाण्ड हो।
जस्तो प्रचण्ड सर्वे सर्वा हुन्, प्रचण्डको विरोध हुन सक्दैन, प्रचण्ड भनेको चाहिँ त्यहाँभित्रको एका हो भन्ने खालको जुन एउटा स्थिति थियो, त्यसमाथि त प्रश्न उठाइदियो नि जनार्दनले, होइन?
होइन, त्यो अब उनको असन्तुष्टि हो। अब उनीहरूलाई मन्त्री भइरहनु पर्ने, उनीहरूको हालीमुहाली हुनुपर्ने होइन। यी चतुरीहरू क्या, दलभित्रका चतुरीहरू, यता एमालेमा पनि त्यस्ता खालका चतुरीहरू थिए होइन। ओली पनि त एकै हुन्, कति टुक्रा भयो त। त्यस कारणले यो कम्युनिस्ट पार्टीभित्रको यो विषय चाहिँ कुनै वैचारिक सैद्धान्तिक, हाम्रा पालामा चाहिँ वैचारिक सैद्धान्तिक हुन्थ्यो, त्यसको एउटा अर्थ पनि हुन्थ्यो। अहिले चाहिँ उपभोक्तावाद र भ्रष्टीकरणमा छ। यो पदको रोइलो हो, यो कुनै तात्विक कुरा होइन। फुट्न पनि सक्छन्, तर यसको कुनै सैद्धान्तिक मूल्य हुँदैन।
समीकरण पनि बदलिन लागिराखेको छ, रासोपा सत्ताबाट बाहिरिँदैछ भन्ने कुरा पनि छ। त्यस्तो स्थिति हो डाक्टर साहब अहिले?
त्यो भयो भने अचम्म भएन, किनभने प्रधानमन्त्री भइरहेको प्रचण्ड त पल्टुराम भयो भने अब यी रासोपा सासोपा भन्नेहरू त बिचरा उनीहरू त एउटा प्रतिक्रियाको रूपमा अब के भन्नु है यिनीहरूलाई, अब कुनै विशेषण दिउँ भने राम्रो लाग्दैन होला साथीहरूलाई। तर अब मैले भने चाहिँ के छ भनेदेखि यो समीकरणमा बेसिक चेन्ज आउनको लागि चाहिँ रासोपाले चाहिँ बहिर्गमन गर्नुपर्छ, अन्यथा माकुने साकुने अब उपेन्द्र के के भने नि त केही पनि भएन नि त।
जस्तो रासोपा बाहिरियो भने प्रचण्ड पनि बाहिरिन्छन् कि फेरि काङ्ग्रेस माओवादीको समीकरण बन्छ?
अब पल्टु राम हुन्, जे पनि हुन सक्ने भयो
किन चरित्रहीनको आरोप त लागेकै छ प्रचण्डलाई।
लागेछ। अब त्यस्ताले त के गर्छ के गर्दैन
तर यहाँ कतिपय चाहिँ ओलीले पनि न्यु खोजिराखेका छन्, यो खासमा एमाले काङ्ग्रेस नजिक हुने कुरा हो, अहिलेको जुन खालको स्थिति छ यसले एमाले काङ्ग्रेसलाई एक ठाउँ ल्याउँछ भन्ने खालको तर्क पनि मान्छेहरू गर्दैछन्। तपाईँ कुन सम्भावना बलियो देख्नुहुन्छ अब रासोपा बाहिरिँदा?
होइन, सबै सम्भावनाहरू सुरक्षित छन्। तर वाम गठबन्धन टुट्नलाई, वाम समीकरण टुट्नलाई चाहिँ यो पल्ट मलाई सहज होला जस्तो लाग्दैन, किनभने कुनै खास ग्रान्ड डिजाइन अन्तर्गत यो एकता भएको छ। यो एकता चाहिँ यिनीहरूको मात्रै हातमा छ भन्ने मलाई लाग्दैन। अब के हो त्यो चाहिँ उनीहरूले, किनभने यिनीहरू त जस्तो अब ओलीसँग,
के कारणले तपाईँलाई यिनीहरूका हातमा छ जस्तो लाग्दैन?
किनभने त्यो अप्राकृतिक समीकरण थियो नि त त्यति बेला। किनभने उता काङ्ग्रेससँगको गठबन्धन काङ्ग्रेसकै मतबाट विजयी बनेका थिए। अब त्यही काङ्ग्रेस विरुद्ध चाहिँ लक्षित नीति चलाउने सरकारको चाहिँ मुखिया हुनलाई त्यो साधारण नैतिक मान्छेले सोच्ने कुरा होइन नि त। त्यसकारण कुनै ग्रान्ड डिजाइन अन्तर, किनभने ओली र प्रचण्ड मिल्नु भनेको पनि कल्पनातीत कुरा होइन नि। किनभने भेडा गधा भन्थे प्रचण्ड ओलीलाई, जङ्गली माओवादी हत्यारा भन्थे प्रचण्डलाई। अब यस्ता एक ठाउँमा आउन त सजिलो थिएन। हुन त अब शेरबहादुरले 50 लाखको मूल्य नै तोकेको पछि तिनीहरू घाँटी जोडे। यिनीहरू त राजनीतिक बिचौलिया, यिनीहरू राजनीतिज्ञ होइनन् नि नेपालका। यिनीहरू कम्युनिस्ट पनि होइनन्, डेमोक्रेट पनि होइनन्। यिनीहरू कम्युनिस्टहरू क्यारियरिस्ट हुन्, काङ्ग्रेसहरू चाहिँ डेमोक्रेट होइनन्, काङ्ग्रेस मात्रै हुन्। एउटा पार्टी चाहिँ लोक कल्याणकारी हुँदैमा त्यो लोक कल्याणकारी मुखी हो भन्न सकिँदो रहेनछ नि त। त्यस कारणले यिनीहरू चाहिँ यो आफ्नो विचार आस्थालाई ब्रान्डिङ गरेर अनि बिना लगानीको उद्योग चलाउने राजनीतिक उद्यमीहरू रहेछन् क्या यिनीहरू। अब यस्ता फटाले त कति बेला के गर्छ के भन्न सकिन्छ र? इस्युको आधारमा जुट्ने फुट्ने हुनुपर्छ नि, नियम चाहिँ त्यो हो। लाइक माइन्डेडहरू त एक ठाउँमा भयो, एउटा चिया खानु पऱ्यो भने लाइक माइन्डेड खोजिन्छ। आफूलाई लाइक नभएको माइन्ड चाहिँ आफ्नो अगाडिपट्टि भयो भने त्यो चिया खान पनि खल्लो हुन्छ नि मान्छेलाई। अस्ति एउटा कार्यक्रममा म पुगिरहेको थिएँ, त्यहाँ चाहिँ मन्त्री सन्त्री यस्तो भइसकेका मानिसहरूको जमघट थियो। त्यही क्रममा एउटा ठुलो डन पनि आइपुग्यो। अनि त्यो म माथि बस्छु भन्यो, त्यहाँ नबसिकन फर्केर गयो। भरे साथीहरूले त्यहाँ के लख काट्यो भने यो मान्छेलाई चाहिँ हजुरको छेउमा बस्न असहज भएर यहाँबाट बाहिरिएको हो भनेर भने। एकछिन बस्न पनि मान्छेलाई असहज हुन्छ नि त। भनेपछि यहाँ त सरकारै बनाउने कुरा भयो। त्यस्तो कुरा अनि हठात बिना मुद्दा, बिना सैद्धान्तिक, बिना आधार एक ठाउँमा आउन कल्पना गरिँदैन नि त। अब कसरी भयो त त्यो चिज यहाँ? मलाई लागेको चाहिँ के भने कुनै एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो चिज भएको छ। यो पल्ट पनि यसलाई तोडफोड गरियो भने यिनको माइबाप कोही पनि रहँदैन। त्यसकारण मैले भनेको यिनीहरूले चाहिँ अहिले टुटाउने फुटाउने कुरा सायद कल्पना गर्दैनन्। अब के गर्छन् त्यो उनीहरू नै जानुन्।
यसमा रासोपाले के गर्ने देख्नुहुन्छ? अब 100 दिनको सन्दर्भमा रासोपाका अध्यक्ष गृहमन्त्री रवि लामिछानेको कुरा पनि हामी बाहिर आएको हामीले सुन्यौँ। नराम्रो नगर्नु मात्रै पनि अहिले राम्रोका लागि बाटो खोल्नु हो, एकदम त्यो नै सकारात्मक कुरा हो भनिरहेछन् उनले। अब उनको राम्रो भन्ने चाहिँ केही पनि सुनिएन उनी गृहमन्त्री हुन्जेल अहिलेसम्म। उनको प्रतिक्रियालाई कसरी लिनुहुन्छ र उनले रासोपाले गर्ने निर्णय जुन खालको अहिले आइरहेछ बाहिर सङ्केतहरू, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ मैले देख्दाखेरि अब उनीहरूको अदूरदर्शिताको द्योतक हुन्छ। उनीहरू जानु नै गल्ती हो, गइसकेपछि यो कुरा फेरि सोच्नु महागल्ती हुन्छ। अब अहिले त उनीहरू आइजिपी निष्कासनको कुरा पनि म सोसियल मिडियामा देखिरहेको छु। अब त्यो गऱ्यो भने के हुन्छ भन्ने दृष्टान्त त वामदेव छन् नि त। उनले चाहिँ अच्युत खरेललाई निकालेपछि काल खनेका थिए, अरूलाई खाल्डोमा पुर्छु भन्थे, अहिले उनी आफै खाल्डोमा पुरिए। त्यसकारण रासोपाको हकमा मैले भनिदिएको कुरा के भने डे वानदेखि तिमीहरूलाई सत्तामा जाने चाहिँ आदेश होइन। अब उनीहरू मानेनन्, गए। फेरि म के भन्छु भने तिमीहरूलाई निक्लिनु आत्मघाती हुन्छ, ननिस्की नहुने स्थिति आयो भने हामी बाहिरबाट समर्थन गर्छौँ भन्नु, खालि निस्किनु मात्रै, समर्थन जारी रहनेछ भन्नु। त्योभन्दा अर्को निर्णय उनीहरूले गरे भने मलाई लाग्छ रासोपा पनि विघटन जान सकिन्छ।
यस्तो खालको अप्ठ्यारो रासोपालाई किन आइपुग्यो डाक्टर साहब?
किन अप्ठ्यारो बाटो हिँडियो नि त। एकजना दम्पति थियो दार्जिलिङको, तिनीहरू चाहिँ दोलखाबाट बसाइ सरेर दार्जिलिङमा गएका थिए। अनि छोरीलाई चाहिँ दोलखा भीमसेनको दर्शन गराउने भनेर उनीहरू लिएर आए। दर्शन गराइसकेपछि उनीहरू फर्किन थाले। फर्किन थालिसकेपछि सास सास पर्न थाल्यो, पानी पर्न थाल्यो, हिउँ पर्न थाल्यो। उनीहरू चाहिँ अगाडि बढेको बढै थिए। धेरै अगाडि बढिसकेपछि उनीहरूलाई के थाहा भयो भनेदेखि हामी गलत बाटो आयौँ, त हिउँ पर्न थाल्यो, ओडारसम्म पनि छैन। छोरीलाई काखमा राखेर उनीहरू केही होला कि भनेर चाहिँ प्रतीक्षारत थिए। हिउँ यति पर्यो कि काखैमा छोरी बितेर गइन्, किनभने उनीहरूले गलत बाटो समातेका थिए। जब गलत बाटो समातिन्छ भने त्यसको परिणाम कहिले पनि सही आउँदैन नि। गीताले पनि त्यही भन्दो रहेछ, जस्तो काम गरियो त्यस्तै परिणाम आउँछ अरे क्या। सही काम गरियो भने समय लाग्ला, सही नै परिणाम आउँछ। गलत काम गरियो भने समय लाग्ला, गलत नै परिणाम आउँछ। रासोपाले जे बाटो लिइरहेछ त्यो गलत हो, त्यसकारण यस्तो भइरहेको छ।
अब रासोपाले लिने निर्णय चाहिँ गलत हुने देख्नुहुन्छ कि सही हुने देख्नुहुन्छ? उनले जे अब कति सत्य हो, नेपालमा त सरकार छोड्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा हो, तर पनि गोजीमै राजीनामा बोकेर हिँडेका छौँ भन्ने रविको पनि कुरा त्यही छ, रविका अरू मन्त्रीहरूको पनि कुरा त्यही सुनियो।
सामान्यतः
त्यो गोजीबाट फुत्तैबा निकालिहाल्ने हुन् कि भन्ने खालको पनि एउटा सन्देश चाहिँ छ। तर अब निकालिहालेको स्थिति पनि छैन, तर जे भन्दैछन् उनीहरू त्यो कस्तो निर्णय हुने देख्नुहुन्छ तपाईँ?
उनीहरूले कस्तो निर्णय भन्दा पनि उनीहरू निर्णय गर्न बाध्य होलान् जस्तो यी सब कुराहरू सत्य हुन् भने निर्णय गर्न बाध्य होलान् जस्तो देखिन्छ। किनभने आइजीको कुरा आयो, त्यो अप्राकृतिक कुरा छ नि त। आइजी चलाइयो कि खत्तम भइन्छ क्या यो देशमा, सेनापति चलायो कि प्रचण्डै सिद्धिए नि। त्यो त एउटा ठुलो शक्ति हो, शक्तिमा नै हात हाल्ने भनेपछि यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भनेदेखि सायद प्रहरीसँग चाहिँ रवि लामिछानेको अनबन भयो, त्यसपछि उनले यसलाई निकाल्नुपर्छ भन्ने। किनभने यहाँ त नेपालमा त यिनीहरूले सबैभन्दा सजिलो जानेकै कर्मचारी हटाउनुपर्छ भन्ने, यिनीहरूले जानेकै त्यही हो नि त। सिडिओ फेर्नुपर्छ, सचिव फेर्नुपर्छ, यिनीहरूले जानेकै यति छ। जिल्लामा हो भने डिएसपी फेर्नुपर्छ, केन्द्रमा हो भने आइजी फेर्नुपर्छ, विदेशमा हो भने राजदूत फेर्नुपर्छ। यिनीहरू त यस्ता मान्छे हुन्। अब आफै भ्रमण गर्न इन्डिया जाँदैछन्, राजदूत हटाउँदैछन्, कति अल्पबुद्धि होला त त्यो। फर्केर आएपछि हटाए पनि त हुन्छ नि।
फर्केर आएपछि मैले त थाहै पाइनछु भन्छन्, फेरि
अब यो संस्कारले गर्दाखेरि उनीहरू चाहिँ यस्तो खालको निष्कर्षमा पुगिरहेका हुन्छन्। त्यसकारण रवि लामिछाने बाध्यात्मक बिन्दुमा छन् कि भने जस्तो देखिँदैछ। अब त्यो बाध्यताको छटपटाट उनलाई भइराखेको छ। उनीहरू क्रमशः चाहिँ विषय बिगारिराखेका छन्, तर यो उनीहरूले बिगारेको विषय हो, उनीहरूले नै सपार्नुपर्छ। उनीहरूले सपारेन, हामीले भनेको हुन्थ्यो भने त हामीले भनेको मानिहाल्थ्यो नि, यो नगर भने हो नि त हामीले। उनीहरू त्यो मान्दै मान्दैनन्। केही गर्ने हो भने ठुला माछा ठुला माछा भन्थे, एक दुईवटा ठुला माछालाई उनीहरूले थुनिदिएको भए पनि त कुरा सिद्धिन्थ्यो, त्यो केही गर्न सक्ने कुरा थिएन।
समाते केही पनि भएन।
भनेपछि किन यस्तो भयो भन्दा,
सिरोहिया, चौधरी, महरा सबै समाते, हुने केही भएन।
अब किन यस्तो भयो त भन्दा यहाँ केही पनि गर्न सकिँदैन। जस्तो मै गएँ भने केही पनि गर्न सकिँदैन। ठुलो एउटा डिक्टेटर आयो भने त्यो एउटा वे आउट हो, तर डिक्टेटरसिप अहिलेको युगमा चल्न सक्दैन। हामी यति बिग्रिसकेका छौँ कि हामी डिक्टेटरसिप पनि मान्नेपट्टि छैनौँ, रक्तपात हुनसक्छ अब डिक्टेटरसिपतिर गयो भने। त्यस कारण राजाको शासन पनि अब सम्भव छैन भन्छु नि मैले, कारण त्यो राजै आए पनि के गर्नु त भने नि, 61मा राजाले नै प्रत्यक्ष शासन गरे, के गर्न सके त? किनभने यति समाज अगाडि बढिसकेको थियो कि अब त्यो पछाडि फर्काउन सम्भवै थिएन। अहिले भनेको एउटै उपाय के छ भने हामीहरूले चाहिँ एउटा साझा सहमतिको प्रतिबद्धता जाहेर गर्नुपर्छ। हामीले बाटो बिरायौँ, योभन्दा अगाडि हामीले बाटो बिराइरहने हो भने हाम्रो अस्तित्व सम्भव छैन। अब हामी जे भयो भयो, उपरान्त चाहिँ गल्ती गर्ने छैनौँ भनेर हामीले साझा बिन्दु खडा गर्न सक्यौँ भने केही कुरा हुन पनि सक्छ, होइन भने कसैले पनि केही गर्न सक्दैन। रवि लामिछानेको कुरा चाहिँ त्यही हो।
डाक्टर साहब, यो सन्दर्भमा सँगसँगै अर्को सन्दर्भ के छ भने अहिले काठमाडौँ महानगरका मेयर जसरी अगाडि बढेका छन्, यिनको लक्ष्य चाहिँ पार्टी खोल्ने लक्ष्य हो। त्यसकारणले उनी त्यसलाई लक्ष्य गरेर यी कामहरू गरिराखेका छन्। जस्तो उनको महानगरको क्षेत्रभन्दा बाहिरका नागरिकहरू, दुखी पीडितहरूको उपचार गर्ने आदि इत्यादि अरू अरू काम जे उनी गरिराखेका छन्, यो भोलि अर्को राजनीतिक पार्टी खोल्ने तयारी अन्तर्गतका कार्यक्रमहरू हुन्। यी लोकप्रियताका निम्ति गरिएका छन् र यसको लक्ष्य भोलि पार्टी खोल्नेसम्मको रहेको छ भनेर कतिपय मान्छेहरू भन्छन्। बालेन शाहले पार्टी खोल्ने अर्को शक्ति निर्माण गर्ने सम्भावना कतिको छ र बालेनबारे जे आकलन गरिराखेका छन्, अब रविहरू पनि यस्तो स्थिति भयो, अब बालेनको पार्टी खोल्यो भने त्यहाँ एउटा सम्भावना बन्छ भन्नेहरूको तर्क पनि हामी सुन्छौँ चिया दोकानमा। तपाईँ के देख्नुहुन्छ, बालेन पार्टी निर्माण गर्ने तहसम्म जानका लागि यो बाटो खन्दैछन् या यो मान्छेको मनगढन्ते कुरा हो, के हो?
त्यो त उनको उदय हेर्दाखेरि उनको लक्ष्य नगरपालिका मात्रै हो भन्ने चाहिँ मलाई पनि लाग्दैन। उनी एउटा अज्ञात लक्ष्यतर्फ नै अग्रसर छन्। अब उनी त्यो लक्ष्यलाई कसरी साकार बनाउँछन्, उनले अघिल्ला कदमहरू कसरी चाल्छन् र उनले चाहिँ राष्ट्रव्यापी रूपमा कसरी सोचेका छन् त्यो चाहिँ म भन्न सक्दिनँ। तर उनी मेयर हुनको लागि मात्रै यो सब गरिरहेछन् भन्ने कुरा चाहिँ होइन। उनको कुनै न कुनै गन्तव्य छ, त्यो गन्तव्य भोलि कसरी प्रकट हुन्छ, उनी त्यसमा सफलीभूत हुन्छन् कि हुँदैनन्, को मान्छेहरू समेट्छन्, कसरी गर्छन् भन्ने कुरा चाहिँ अब हामीले प्रतीक्षा गरेर हेर्नुपर्छ। तर उनी चाहिँ मेयर हुनको लागि मात्रै यहाँसम्म आएका हुन् भन्ने चाहिँ मलाई पनि लाग्दैन।
डाक्टर साहब, अब सरकारले दिने डेलिभरीकै कुरा गरौँ, 100 दिन पुरा भएको छ। अब तराईमा क्याम्पस चिफको हत्या भएको छ, विभिन्न ठाउँमा अराजकता, लगभग दिनौँ जस्तो तराईमा गाउँै लुटपाट हुने र गोली चल्ने कामहरू पनि भइराखेका छन्। अर्कातिर यो छ भने त्यो सँगसँगै तराईबाट अब कृषि उपज चाहिँ समाप्तै गर्ने उद्देश्यले जमिनबारे अफवाह, गलत अफवाहहरू फैलाइएका छन्। 3 बिघाभन्दा माथिको जमिन जसले कमाउन अरूलाई दिन्छ त्यो कमाउनेकै जमिन हुन्छ भन्ने खालको अफवाह अहिले तराईमा फैलेको हुनाले जमिनदारहरूले मजदुर, कृषि मजदुरहरूलाई जग्गा कमाउन नदिएको स्थितिले गर्दा धेरै नै सङ्कट आउने स्थिति छ तराईमा। र तराईका धेरैवटा जिल्लामा यस्तो अफवाह फैलिएको कुरा पनि पाइएको छ, जो सञ्चार माध्यममा अन्य राज्यका सूचनाहरूमा यो बाहिर आइराखेको छैन, तर यो ढङ्गले अफवाह फैलिराखेको स्थिति छ। एकातिर यस्तो छ, अफवाहले पनि एउटा क्षति निम्त्याइराखेको छ तराईमा। अर्को कुरा सँगसँगै चोरी डकैती र गोली चल्ने हत्या गर्ने काम पनि भइराखेको छ। गृहमन्त्री म एकदम राम्रो गरेको छु भनिराखेका छन्। के देख्नुहुन्छ यो 100 दिनलाई कसरी समीक्षा गर्नुहुन्छ र अहिले यस्तो खालको स्थिति किन भइरहेछ तराई क्षेत्रमा, बताइदिनुहोस् न।
अब सरकार कमजोर भयो भने दुई कुरा गर्न सक्दैन, मैले भनिआएको छु नि त। उसले देशको सिमानाको रक्षा गर्न सक्दैन, नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, त्यही नै भयो अहिले। त्यस कारण सरकार बलियो बनाउनुपर्छ। प्रहरीलाई झिरिस उठ्ने बित्तिकै तबादला गर्ने, आइजी हटाउँछु भन्ने, यसले गर्दा उनीहरूको मनोबल तल जान्छ नि त। उनीहरूले मरिमरि काम गर्ने अनि त्यसको सट्टामा उनीहरूले नै कोपित हुनुपर्ने विगतदेखि वर्तमानसम्मको स्थिति यही छ। जस्तो अब अहिले हामीले बालुवाटार फलानु भने पनि कर्मचारी संयन्त्र मात्रै जोसियो नि त, त्यो गरेको त राजनीतिले थियो, राजनीतिले दिनेतर्फ त्यो कदम चालिराखेको कुरालाई लक्ष्यमा पुर्याउँदा आखिर कर्मचारी गएर फसे। त्यहाँ त यस्तो पनि भएको रहेछ, फलानु फाइल त्यहाँ छ कि छैन भनेर सोधेको कुनै प्रश्नको उत्तर दिने मान्छे पनि भ्रष्टाचारमा परेको छ। अहिले फाइल छ कि छैन भनेर सोध्यो, छ भन्नु पऱ्यो नि। अथवा एउटा मुठ भिडाउँदाखेरि फलानु मुठमा यो कुरा छ कि छैन भन्दाखेरि छ देखियो भन्यो भने अब पऱ्यो भ्रष्टाचारमा हो। त उनीहरूले चाहिँ राजनीतिलाई बचाउने, माथिल्लो तहलाई बचाउने, तल्लो तहलाई चाहिँ फसाउने यो मनसुवा देखिन्छ यो बालुवाटारको हकमा। अब हामीले चाहिँ गिरिबन्धु पनि निहाल्यौँ, गिरिबन्धुका खण्ड खण्डहरू पनि हेऱ्यौँ। अब ब्याङ्कले चाहिँ जुन कति 52 बिघा भने कि 70 बिघा भने यो बस पार्कवाला 52 बिघाको कारोबार रोक्नु भनिसकेको छ अरे ब्याङ्कले।
52 बिघा।
भनेपछि त्यो सम्पत्ति पनि जुन हामी झापाको कुरा गर्थ्यौँ नि, यो रेलवे सम्बन्धी रोक्का, अब रेलवे खन्ने भनेर मान्छेका घर जग्गा चाहिँ रोक्कामा परेका छन्। यो खन्ने प्रक्रिया कहिले पनि सुरु हुँदैन। रोक्का भएपछि त्यो जमिनको आधारमै पेटपाला गर्ने मानिसहरू त नराम्रोसँग चाहिँ समस्यामा कोपित भए। तर चाहिँ गम्भीर तरिकाले सोच्ने प्रणाली नै छैन हाम्रो यहाँ। आम सर्वसाधारणलाई चाहिँ समस्यामा पार्नु हुँदैन भनेर नै हामीले नीति निर्णय गर्नुपर्ने हो। यहाँ आम सर्वसाधारण पनि छन् भन्ने कुरा सोच्दा पनि नसोचे जस्तो चाहिँ नेताहरूको हरकत त देखिन, न त अनन्तकालसम्म चाहिँ रोका राख्ने राखी छोड्ने भन्ने कुरा कहाँबाट हुन्थ्यो। अब त्यही बिर्तामोडको कुरा गर्दाखेरि औपचारिक रूपमा भुक्तानी गरेर राजस्व बुझाएर न उनीहरूले त्यो जग्गा हकभोग गरेका हुन् र हकभोगको स्वामित्व चाहिँ हस्तान्तरण भएको भएकै तेस्रो चौथो पिँढीसम्म त्यो आइरहेछ। अब पहिलो दोस्रो तेस्रोले फाइदा लियो, अब चौथो त डुब्ने भयो नि त फेरि। यस्तो किन हुन्छ भने जब सरकार कमजोर हुन्छ त्यसपछि नागरिकहरू चाहिँ अभिभावकविहीन हुन्छन्। आज हामी एक प्रकारले अभिभावकविहीन अवस्थामा छौँ, किनभने हाम्रो सरकार चाहिँ एकदमै कमजोर छ। यो सरकार जब कमजोर हुन्छ त्यसपछि यस्ता कुराहरू हुन्छन्।
यो सरकार कमजोर त गणितले पनि भएको छ होइन डाक्टर साहब?
गणित सरकार कमजोरीको एउटा फ्याक्टर हो होइन। मुख्य कुरा चाहिँ किन हामी यो गणितमा खेल्छौँ त त्यो हो नि त। जस्तो प्रचण्ड फर्केर यो समीकरणमा आए, त्यहाँ गणितले के बिगारेको थियो त?
अब फेरि काङ्ग्रेससँग जाँदैछन् भन्ने छ।
भनेपछि कहाँबाट गणितले बिगार्यो त फेरि? यहाँ त गणित त विषयवस्तु नै हुँदैन।
बलिया गणितका प्रधानमन्त्री थिए हिजो काङ्ग्रेससँग सहकार्य गर्दा।
त्योभन्दा ठुलो गणित त एमालेसँग, यो नेकपासँग थियो नि त, खोइ त काम गर्यो त्यसले। यो संविधान अनुसार कसैको बहुमतै आउँदैन भन्थ्यो, दुई तिहाई आयो त त्यहाँ। जनताले चाह्यो भने के कुरा हुँदैन, जे पनि हुन्छ। तर जनआकाङ्क्षा र जनमतलाई पनि दुरुपयोग गर्ने हाम्रो यो चलन छ, त्यो चाहिँ समस्या हो।
गणित इत्यादि भन्ने कुरा एउटा प्राविधिक हो, त्यो एउटा प्रश्न हो, प्रश्न होइन भन्ने कुरा छैन, तर त्यो एउटा प्राविधिक प्रश्न मात्रै हो। मुख्य कुरा चाहिँ विचार, सिद्धान्त, आचरण, संस्कार र प्रतिबद्धता हो। त्यो भयो भने हामी कमजोर गणितलाई पनि प्रयोग गर्नु। जस्तो भारतमा चाहिँ अटल बिहारी वाजपेयीले 20-21 जनासम्मको दलसम्मको गठबन्धन मिलाएर पनि पूर्ण अवधि काम गर्ने उनको एउटा सफलता देख्थ्यौँ हामी। अब अहिले त्यो हुनै सक्दैन, गठबन्धन बन्नै सक्दैन भन्ने चाहिँ मानिसहरूको त्यति बेला पनि बुझाइ हुन्थ्यो, गठबन्धनले कामै गर्न सक्दैन इत्यादि भन्नेको। त्यो त अब अटल बिहारी वाजपेयीमा स्टेटमेन्टसिप थियो, उनले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सके। त्यसपछि ए हुँदो रहेछ भन्ने कुरा आयो। त्यसकारण अलिकति उठेर राजनीतिलाई सञ्चालन गरियो भने त्यसले कुनै गणित, कुनै विचार, कुनै केही, अब 21औँ शताब्दीमा कम्युनिजम भन्ने कुरा सम्भवै हुँदैन। अहिलेको कम्युनिजम भनेको लेफ्टिजम हो। अब लेफ्टिजमले जनजीविका र राष्ट्रियताको कुराको वकालत गर्छ, जस अन्तर्गत चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा भए। त्यति भयो भने हामीलाई कम्युनिजमै किन चाहियो र? सर्वोत्तम एउटा जनताको हितमा काम गर्ने राज्यलाई कम्युनिजम भनेको त हो यहाँ। र कम्युनिजमले केही गर्दो रहेछ भन्ने कुरा चाहिँ सोभियत सङ्घको सफलताले पनि देखिन्छ। तर त्यसलाई चाहिँ ठिकसँग सञ्चालन गर्न नसकिसकेपछि फेरि त्यहाँ पनि ग्लासनोस पेरेस्तोरिका भयो। अब ग्लासनोस पेरेस्तोरिकाले आजको रुसलाई चाहिँ अगाडि ल्याइरहेछ। त्यत्रो महाशक्ति एउटा फुच्चे मुलुकसँग चाहिँ युद्ध लडेर बसिरहेछ। त्यसकारण अन्यथा त सोभियत सङ्घ त पाउरोटी लाइन लगाएर खान्छ भन्थे, पाउरोटी लाइन लागेर खानेले यत्रो युद्ध लड्न सक्छ भनेपछि कति चाँडो रिकभर गर्दो रहेछ त त्यहाँ। किनभने श्री सम्पत्ति नभए त युद्ध लड्न सकिँदैन। पृथ्वीनारायण शाह पनि विषय नगर्ची भन्थे नि, एक एक रुपियाँ उठायो भने पनि सरकार 12,000 घरधुरी छौँ हामीहरू, ठुलो एउटा चाहिँ स्रोत हुन्छ भनेर एक रुपियाँ दियो विषय नगर्चीले र त्यहाँबाट कोष विस्तार गर्ने एउटा बाटो अख्तियार गरे पृथ्वीनारायण शाहले। तैँले मलाई राजा हुँ म जे भए पनि, तैँले मलाई हेपेको एक रुपियाँको पनि तैँले मलाई चाहिँ पेसकस गर्ने भनेपछि सरकार यो एउटा नमुना मात्रै हो। यसरी नै 12,000 गोर्खाहरूले एक एक रुपियाँ सहयोग गरे भने त 12,000 हुन्छ नि। 12,000 भनेको त अहिलेको 12 करोड भयो। अनि 12 करोडले के पुग्दैन? मैले यो एउटा बाटो मात्रै देखाइदिएको हो, यो पैसा धेरै हो कि थोरै हो भन्ने कुरा म जिर नै गर्न चाहन्न भनिदियो विषय नगर्जीले। पृथ्वीनारायण शाहलाई हो कि भन्ने लाग्यो। नभन्दै त्यही बाटोबाट उनले चाहिँ स्रोत सङ्कलन गरे, बनारसमा वैवाहिक सम्बन्ध गरे, त्यहाँबाट उनले एक्सपोजर बढाए, अरू साधारण स्रोत, हात हतियारहरू, सम्पर्क सूत्रको एउटा बखानबाजीको रूपमा चाहिँ उनले त्यसलाई पनि प्रयोग गरे। त्यसकारण कुनै पनि कुरालाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यही चिजलाई पोजिटिभ दिशाबाट प्रयोग गरियो भने त्यो परिणामदायी हुने भयो। त्यही चिजलाई नेगेटिभ हिसाबबाट प्रयोग गर्यो, जस्तो हुस्की पनि एक प्याकसम्म खायो भने औषधि हुन्छ भन्छन् क्या। अब पुरै खोयाबिर्के स्टाइलले घोप्ट्यायो भने त अब त्यो त घातक हुन्छ। त्यो बुझेर नै उपभोक्ताहरूले त्यो चिज सेवन गर्ने कि के गर्ने ठहर गर्नुपर्छ। राजनीति पनि त्यही कुरा हुन्छ। कहिले गणितले काम गरिरहेको हुन्छ, कहिले गणितले काम बिगारिरहेको हुनुहुन्छ। जस्तो यो तिनकुने यो चुचे नक्साको सन्दर्भमा मधेसी दल के के भन्थे नि त, 100%ले संविधान संशोधनको पक्षमा मतदान गरे कि गरेन। त्यस कारणले यसरी चिजलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने सङ्ख्या एउटा फ्याक्टर त हो, तर सङ्ख्या नभए भने केही पनि गर्न सकिँदैन भन्ने कुरा चाहिँ हाम्रो वास्तविकतामा त वास्तवमा केही पनि गर्न सकिँदैन। किनभने अङ्क जस्तो अब अहिले गण्डकीको कुरा भइरहेको छ नि, तिनवटा टाटा सरकार भइसके, त्यही गणितको कारणले हो। फेरि गणितले त्यहाँ काम गर्न नछोड्ने स्थिति छ, सरकारै जान्छ कि भन्ने कुरा आयो, सर्वत्र यही नै कुरा भयो। तर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ चाहिँ सबैले सोचिराख्नु पर्यो। र यो संविधानलाई पनि गाली गर्थे नि त, यसले कहिल्यै बहुमत ल्याउँदैन भन्थे, दुई तिहाई लिएर आयो त अनि। त्यस कारण संविधानमा समस्या थिएन क्या, हाम्रो आचरण र संस्कारमा समस्या हो। जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म केहीले पनि काम गर्दैन। हामी सुध्रियो भनेदेखि जेले पनि काम गर्छ। फेरि हामी सुध्रिने कि नसुध्रिने महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँ हो।
डाक्टर साहब, यो गिरिबन्धुको चर्चाका बीच गिरिबन्धु टी स्टेटको स्थलगत भ्रमण र हेर्ने त्यहाँको केलाउने कुरामै तपाईँ स्थलगत रूपमै त्यहाँ पुग्नुभयो।
गिरिबन्धु टी स्टेटको बगानकै स्थितिलाई, त्यहाँको जमिनको स्थिति जो अहिले चर्चामा आइरहेछ 325 बिघा जमिन, त्यो 325 बिघा जमिनमै गएर तपाईँले त्यहाँको स्थितिलाई हेर्ने निर्णय लिनुभयो र त्यहाँ पुग्नुभयो। तपाईँ किन त्यहीँ पुग्नुभयो? यो विषय के रहेछ डाक्टर साहब, त्यहाँ के देख्नुभयो?
अब त्यो यहाँ ठुलो चर्चा परिचर्चा भयो नि त होइन, ठुलो चर्चा परिचर्चा भयो। त्यसपछि त्यसलाई स्थलगत निरीक्षण नगरी त खालि एउटा काल्पनिक कुरा मात्रै हुने भयो। त्यसकारण त्यसको स्थलगत निरीक्षण गर्न आवश्यक थियो। अब बिएनसी हस्पिटलको सन्दर्भमा पनि त्यो दुर्गा प्रसाई प्रकरणवाला जुन सम्बन्धन दिन लागि र अहिलेसम्म अवलम्बन विलम्ब भएको लगायतका विषयहरू पनि थिए, त्यसको पनि निरीक्षण गर्नु थियो। त्योभन्दा पनि मलाई चाहिँ जो 52 रोपनी काङ्ग्रेसकै पालामा गिरिबन्धुबाट नै बेचबिखनतर्फ सट्टापट्टा भइसकेको बाट जो सेवाग्राहीहरू चाहिँ मार्कामा पर्ने जस्तो लगायतका कुराहरू हामीले काठमाडौँमा सुनेका थियौँ, त्यसको चाहिँ स्थलगत निरीक्षण गर्नु एकदमै आवश्यक थियो। हामीले यहाँ पनि अब बञ्चरी डाँडा भयो, सिस्टोल भयो, तातोपानी भन्सार भयो, हुम्लाको चाहिँ पिलर नम्बर 15 भयो, न्यु रोडको चाहिँ सडक प्रकरण भयो, धरानको हर्क साम्पाङले ल्याएको पानीका प्रकरणहरू भए। हामीले स्थलगत निरीक्षण गर्ने एउटा अभ्यास विकास गरेका छौँ गएको 8-10 वर्षदेखि र त्यसको चाहिँ एउटा सकारात्मक प्रतिक्रिया पनि जनमानसबाट आएको छ। उनीहरूले त्यसलाई सराहना पनि गरेका छन् र त्यसको आधिकारिकता पनि पुष्टि भएको छ। त्यो सब कुरालाई एक ठाउँमा राखेर मैले चाहिँ यो गर्ने निर्णय गरेको हुँ। अब यहाँ डेढ अक्कलेहरूले चाहिँ सुरेन्द्र केसी पनि दुर्गा प्रसाईको हात बिक्री भएछ सम्म पनि भनेको मैले देखेँ। यस्तो मनोविज्ञान भएका मान्छेहरू अहिले पनि जिउँदैछन् हाम्रो समाजमा। यिनीहरूलाई पनि तिमीहरू कति बेइमान छौ र कति गैरजिम्मेवार छौ भन्ने कुरा पनि पुष्टि गर्नु थियो। अब गिरिबन्धु हेरियो, तिमी पनि खायो भन्ने होला। त्यसो भने 52 बिघाको जो गयो तिनीहरूले चाहिँ के गरे त फेरि? जहाँ जहाँ आफूलाई राम्रो हुन्छ त्यो चाहिँ खाएको रूपमा बुझ्ने, जहाँ जहाँ त्यस्तो हुँदैन सुन्दै नसुन्ने हो भनेदेखि त त्यो त कुनै मान्छेले गर्ने व्यवहार भएन नि त। त्यसकारण अब गिरिबन्धुका छत्रगिरीलाई पनि हामीले भेट्यौँ, उनका अन्तर्वार्ताहरू पनि हामीले सुन्यौँ। उनको भनाइ के थियो भने यो चाहिँ हदबन्दी यस्तो केही होइन, राज्यको पनि होइन, हाम्रो यस्तो किसिमले बदनाम गरियो, यो मानव राज्यकै हो भने जस्तो गरेर एउटा प्रश्न आयो नि, त्यो के हो त, यो त कम्पनीको सम्पत्ति भनिरहेछ उनले, अब के हो त त्यसो भने? जस्तो बालुवाटार पनि हामीले अनेक किसिमले भन्यौँ, राज्यले निर्णय गरेर प्रधानमन्त्री परिसरले नै यो प्रधानमन्त्री परिसरभित्रको होइन बाहिर त्यो पनि त निरीक्षण गऱ्यौँ हामीले। त यो अन्तर्गत हामीले यी अध्ययन अवलोकन गर्ने, त्यसको आधिकारिकतालाई सही ढङ्गले देशवासी समक्ष सम्प्रेषण गर्ने, किनभने अब आखिर त मरेर जाने जीवन हो। अब युनिभर्सिटी लाइफ व्यतीत गरिहाल्यो, अब आफूलाई थप हुनु पनि केही छैन, चाहिएको पनि केही छैन। त्यस्तो मान्छेले त गर्ने चिज यही त होला नि, देशवासीहरूको बिचमा जाने, अध्ययन अवलोकन गर्ने, घुम्ने, सर्वेक्षण गर्ने, मान्छेका व्यथा पीर मार्काहरू सुन्ने सुनाउने, विचार अन्तर्क्रियाहरू गर्ने, आदान प्रदान गर्ने, एउटा रिटायर मान्छेले गर्ने कुरा यही होइन र कि अर्को पदको चक्करमा लाग्ने हो, जुन चाहिँ यहाँको अभ्यास छ। कहिल्यै जागिरबाट कोही पनि नअगाउने, हरेक चिजहरू चाहिँ मोलतोल गर्ने, लिने दिने, अनि त्योमा मलाई उत्रो विश्वास पनि छैन। जसरी चाहिँ म जे गरिराखेको छु त्यसको आधिकारिकताको लागि र त्यो नै देश र जनताको पक्षमा हुने हुन्छ भन्ने विश्वासले मैले यही कुरा गरेको र ती कुराहरू
त्यो स्थलगत रूपमा नि त्यो 325 बिघा जमिनको कुरा जो आयो, त्यो हाइवेदेखि दायाँ बायाँको कुरा होला, त्यहाँ स्थलगत रूपमा गएर हेर्दा तपाईँले के देख्नुभयो? त्यो जस्तो धेरै खालका कुरा आएका छन्, जस्तो बजारको भित्र परो नागरिक तहबाट पनि त्यसको विरोध भइराखेको भन्ने कुरा पनि त्यहाँ आइराखेको, जस्तो विषादीको प्रयोग लगेर फोहोर अनेकका सुई सिसा सबै बगानभित्र फ्यालिदिने आदि इत्यादि कुराहरू पनि त्यहाँ देखिए। अब एकातिर यो समस्या छ, बजारका छेउमा विषादीयुक्त चियामा विषादी प्रयोग गर्नुपर्छ, त्यसले अन्य जनस्वास्थ्यमा समस्या ल्याउने भन्ने कुरा पनि जनताको नागरिकको तहबाट एउटा कुरा त्यो पनि सुनियो। अर्को बगानवालाको तर्फबाट सबै ल्याएर फोहोर अहिले फ्याँक्ने डम्पिङ साइट नै चिया बगान छ। यो एउटा चाहिँ बजारभित्र पर्न गयो अहिले, पहिला जङ्गल जस्तो थियो यो केही थिएन, अब अहिले बजारभित्र जस्तो पर्न गयो, यहाँ त्यो खालको असुविधा पनि भए भन्ने खालका कुराहरू पनि त्यहाँ छन्। र अब चियाको मार्केटकै भविष्य के हो भन्ने माथि पनि प्रश्न आइराखेको छ। कि त मार्केटको ग्यारेन्टी गर्नु पर्यो, होइन भने अर्को वैकल्पिक ठाउँमा स्थानान्तरण गरेर सहज बनाउँदै अर्को वैकल्पिक बाली या वैकल्पिक कृषिका विकल्पहरूमा जान राज्यले दिनु पर्यो भन्ने खालका कुराहरू पनि सँगसँगै उठिराखेको पाइयो। त्यहाँदेखि धेरै खालका कुराहरू यो बगानको सन्दर्भलाई लिएर स्थानीयका पिरमार्का र बुझाइहरू फरक फरक रहेको पनि पाइयो सँगसँगै। यसलाई कसरी लिनुभयो तपाईँले?
अब योभन्दा पनि तात्विक कुरा त छत्रगिरीको के थियो भनेदेखि दलीय सहमतिबाट यसलाई चाहिँ प्रतिस्थापन गर्ने निर्णय भएको छ भनेर। अब यसमा टेकेर हामीले काठमाडौँमा यसलाई चाहिँ विचार विमर्श गर्नुपर्छ र काठमाडौँले चाहिँ प्रतिनिधि सभाबाट यो निर्णय गराएर ऐन नै संशोधन गरेर जानु भन्ने अदालती निर्णयको आधारमा यो सब गरेको भनिरहेछ। अब हामीलाई किन अखानोमा पार्ने, नागरिकलाई किन अखानोमा पार्ने, बौद्धिकहरूलाई किन? त्यसै त दुर्गा प्रसाईले सुरेन्द्र केसी किन भन्नुभयो एउटा लठुवाले? छत्रगिरी त एउटा एपार्टमेन्ट नै किनिदियो काठमाडौँ भन्दैन होला, किनभने त्यो यहाँ हामीले त्यही गिरिबन्धु टी प्रकरणको सन्दर्भमा सुनि पनि सकेको कुरा हो
सुनिसक्यो, पद्मा अर्याललाई अहिले खानु न निल्नु भइरहेछ भन्छन् मान्छेहरू, निल्नु न उकल्नु भयो अहिले त्यो अपार्टमेन्ट भन्दैछन् मान्छेहरू।
त। अनि त यो
मल्होत्राले किनिदिए अहिले उफर ताउलो भयो त्यो।
भनेपछि अब यस्तो किसिमको हुने हुनाले अघि मैले भने मुख्य कुरा चाहिँ यसमा नीतिगत स्पष्टता चाहियो। गिरिबन्धुले भने जस्तो यो चाहिँ निजी सम्पत्ति हो कि हदबन्दी राज्यको हकभोगमा रहने जग्गा हो त, यो एउटा नीतिगत कुरा भयो। मलाई भन्न दिने हो भने चाहिँ जस्तो अहिले सहरीकरणको कारणले र पर्यावरण अनि फोहोर अनि अन्य कुराहरू विषादी लगायतका जे कुराहरू छन् त्यो कुरा आज सोच्ने कि हिजो सोच्ने त फेरि? किन एक ठाउँमा त त्यस्तो छैन नि। हामीले पूर्व पश्चिम राजमार्ग पनि अवलोकन गऱ्यौँ। मैले अस्ति पनि भने म 30को दशकमा धरानमा पढ्थेँ, मेरो दाइ चाहिँ भद्रपुर स्कुलमा पढाउनुहुन्थ्यो र म भद्रपुर स्कुलमा दाइलाई भेट्न अक्सर गइरहेको हुन्थेँ। त्यहाँदेखि यहाँसम्म बिर्तामोड भद्रपुर खण्डको सडक चाहिँ मैले अव्यवस्थित देखिआएको छु। बरु हामीले चाहिँ हाम्रो यो लिङ्गदेन के नाम अरे रविन्द्र लिङ्गदेनको क्षेत्र हेरौँ, यता कौवाड छ र अव्यवस्थित सडक छ, उता चाहिँ एक नम्बरको पिच छ।
हल्दीबारी रविन्द्र
हामीले देख्यौँ नि त, स्थलगतै देख्यौँ नि त। त स्थलगतको अर्थ यो हो, गर्नेले गरी पनि रहेछ, नगर्नेले गरेका पनि छैनन्। यसको आधिकारिकताको लागि यी सब कुराहरूलाई सन्दर्भमा ल्याउनु जरुरी भए अनुसार हामीले चाहिँ पहिला कहिले सुरुङ्गमा गयौँ, कोटी होम भन्नुहुन्छ हाम्रो शेरबहादुर थापा, त्यसको निरीक्षण गर्न गयौँ। बाँकी त कहीँ पनि राखेको छैन। त जस्तो यो काठमाडौँमा पनि यो कुरा प्रयुक्त हुन्छ। जस्तो यहाँ काठमाडौँको सडक कति छ, यहाँ यो काठमाडौँले कति गाडी चाहिँ एडजस्ट गर्न सक्छ, पार्किङको सिस्टम बिना कति गाडी ल्याउन दिने त? नीतियन तरिकाले कुनै पनि देश चलाउने पनि एउटा सीमा हुन्छ होला नि त। हेर्नु त खलखल पसिना, अहिले चाहिँ झापामा भन्दा काठमाडौँमा गर्मी छ। हामी हिजो झापा जाँदा शीतल थियो, सिरक ओढेर हामी सिद्धार्थमा सुत्यौँ। काठमाडौँमा हेर्नु त अहिले, किनभने झापामा 29 डिग्री छ, काठमाडौँमा 31 डिग्री छ। यो कसरी भयो त? अब अहिले रोएर हुन्छ? यो कङ्क्रिट सिटी भयो काठमाडौँ, पर्यावरण समाप्त गरियो, फोहोर मात्रै भयो, गाडी मात्रै भए, धुलो धुवा मात्रै भयो,
एकदम तात्छ मात्रै,
तोडफोड मात्रै भएको हुनाले नै यो भएको छ। अब अहिले रोएर हुन्छ त? यी गाडी किन यहाँ भनेर हुन्छ? मैले कतिचोटि भने एउटा सुत्केरीलाई चाहिँ सुत्केरी प्रसुति गृहमा चाहिँ सुत्केरी गराउन ल्याउनु पर्यो भने मुस्ताङबाट लिएर आइयो भने बरु समयमा पुर्याइएला, किन हेलिकप्टर ल्याइन्छ नि त। तर चाहिँ बौद्धबाट लिएर आउनु पर्यो भनेदेखि सुत्केरीले बाटैमा ज्यान फाल्नुपर्ने हुन्छ, किनभने 1.5 घन्टा लाग्छ जामले गर्दाखेरि। अब अहिले काठमाडौँमा ट्याक्सी चढियो भने त्योभन्दा ठुलो त सजाय नै अर्को हुन सक्दैन। अब यही लगभग हामीले बिर्ता, काँकडभिट्टा, झापा, सर्वत्र धरान, इटरी कहीँ पनि अहिले कस्तो छ त स्थिति? त यसको दोष कसलाई दिने त? गिरिबन्धुको कुरा पनि त्यही हो। गिरिबन्धुमा विषादी भयो, सहरीकरण भयो, फोहोर डम्पिङ साइट भयो, यावत कुरा भयो भने अनि बिर्ता मोडलाई कत्रो सहरको रूपमा मात्रै हुर्किन दिनु उचित हुन्छ। त्यो नीति पहिले चाहिँदैन। जस्तो अहिले जुन त्यो 52 बिघाको कुरा भयो, त्यो 52 बिघा हुने हो भनेदेखि 325 बिघा किन नहुने त? सपाट उत्तर छ नि त। त्यस कारण ओलीले भने
तर 52 बिघा त भएको देखियो, त्यसको पनि त निरीक्षण गरियो नि त, तपाईँले निरीक्षण गर्नुभयो।
त्यही त भन्छु हो।
त्यत्रो बस्ती बजार बसेको छ त्यहाँ, बस पार्क त्यहीँ छ, वरिपरि बजार विस्तार भएको छ त्यहाँसम्म, त्यही 52 बिघाले बजार विस्तार गरेको छ त्यहाँ। अब त्यो त्यहाँ चाहिँ त्यहाँका जनता पनि अहिले कोपमा परे जो लगानी गर्दा हुन्। कति चरण त्यो किनबेच भइसक्यो, लालपूर्जा छ, मालपोतमा डकुमेन्ट छन्। अब अहिले आएर अदालतको एक खालको फैसलाले त्यहाँ अर्को समस्या सिर्जना भयो भन्ने कुरा पनि आइराखेको छ। त्यो 52 बिघाको बारे ओलीले काङ्ग्रेसमाथि लगाए आरोप, तर जो माथि जसले जसलाई आरोप लगाए पनि त्यहाँ फँसेका छन् जनता। 400-500 घर त्यहाँ बनेको स्थिति छ। त्यो बजार पनि देख्नुभयो तपाईँले, 52 बिघाको 50 बिघाको एरियामा बनेको संरचनाहरू पनि हेर्नुभयो, के देख्नुभयो? स्थानीयहरू के भन्छन् तपाईँसँग?
अब त्यो त प्रष्टै थियो नि, जस्तो जुन हामीले चाहिँ यता सुरुङ्गापट्टिको रेलवे ट्र्याकबाट चाहिँ रोक्का भएको कुरा बारम्बार उठाएका छौँ नि त, त्यहाँ पनि रोक्का गइसक्यो। अब त्यो चाहिँ भोग चलन इत्यादि ब्याङ्किङ कारोबार गर्न पाइने छैन। उनीहरूका जो संरचनाहरू छन् ती अब उनीहरूका हुने छैनन्। अब यस्तो पाइन्छ त? तर ओलीले चाहिँ यो काङ्ग्रेसले कमिसन खाएर गरेको भनिदिए, गैर जिम्मेवारी भयो नि त। त्यसो भने ओलीले पनि कमिसन खाएर भनिदिन्छ अर्काले, समाधान हुन्छ त? मुख्य कुरा चाहिँ के भने उनीहरूले अदालती प्रक्रियाबाट होस्, नीति निर्णयको प्रक्रियाबाट होस्, त्यो विचलन गरेका छन्। अपरिपक्वता त्यहाँ भएको छ। तर यहाँको अभ्यास त्यहाँ पनि भोलि के हुनसक्छ भने फेरि कर्मचारी संयन्त्र नै पर्न सक्छ। त्यहाँ भूमि सुधारका कर्मचारी पर्ने होला। फेरि भूमि सम्बन्धी ऐनले त्यस्तो खालको जग्गालाई कम्पनी अधिकार अन्तर्गत राखेको छ कि हदबन्दी अन्तर्गत राखेको छ त? मुख्य कुरा त त्यो हो। त्यो भएको हुनाले राज्यले र राज्यमा बसेका मान्छेहरूको खेलवाडले गर्दाखेरि सर्वसाधारणको सम्पत्ति सम्बन्धी जुन अधिकार हो त्यो हनन हुन पुगेको कुरा भयो यो। त्यसकारण हामीले भनेको चाहिँ के भनेदेखि यो राज्यबाट भएको त्रुटिको जवाफदेही राज्यले नै लिनुपर्ने हुन्छ। सर्वसाधारणको जुन सम्पत्ति सम्बन्धी अधिकार हो त्यो अधिकारलाई चाहिँ विचलन गर्न पाइँदैन। अब यही बालुवाटारको कुरा पनि यही हो नि त। आधिकारिक रूपमा मालपोतमा गएर पैसा हालेर नाफाको लागि न मिनबहादुरले बालुवाटार खरिद गरेको हो, तर नेताहरूले खरिद गरेको जति न्यायाधीशहरूले खरिद त्यति बेर त्यो कारोबार गर्ने जो न्यायाधीश भइरहेका छन् अहिले, तिनीहरूलाई बालुवाटार लागेको छैन, विष्णु पौडेललाई बालुवाटार लागेको छैन। अब ढड्डा पल्टाउने कर्मचारीलाई चाहिँ भागरे भाग, अहिले 82 वर्ष पुगिसक्यो, आफ्नो नामै उसले बिर्सिसक्यो, तपाईँले बालुवाटारमा यसो गर्नुभएको भन्ने बुझिन्छ नि, के हो भनेपछि के उत्तर दिन्छ उसले? उसको नामै भन्न सक्दैन, अब त्यति उमेर गइसक्यो उसको, भागरे भाग छ अहिले कर्मचारीहरूको। अनि यो के कर्मचारीले गरे हो र यो? त कृष्णप्रसाद भट्टराईले दिनेतर्फ कारवाही गर्नु भनेको हुनाले फाइल बढ्दै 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 आखिर चाहिँ मूल त्यसको पैसा खाएको छ राणाहरूले, अनि गरेको छ राजनीतिले, परेका छन् चाहिँ कर्मचारीहरू। अब भोलि त्यहाँ पनि यही हुने भयो,
अब मालपोतका कर्मचारी जेल जान्छन् त्यहाँ,
अब स्वतः जाने भयो नि।
नापिका मालपोतका यस्तै पर्ने भयो।
यस हो, नापिका यो बालुवाटार पनि नापिका पनि केही न केही क्या, केही मतलबै छैन। त्यहाँ गएर नापिदिनु पर्यो, नापिदिनु परेन राज्यले। त्यहाँ गएर नाप भनेपछि नापीको एउटा खरदारले म कहाँ नाप्छु भन्न पाइन्छ? उसको त कामै त्यही हो नि त, नाप्यो किन ऊ त्यही पर्यो अहिले आएर फेरि हामीले भन्यौँ नि
अब त्यो 50 बिघाको दायाँबायाँ गर्दा पनि झापादेखि काठमाडौँसम्मका थुप्रै नेताले घरघरेरी लिएर त्यो कदम गरेका थिए भन्ने कुरा चाहिँ आइराखेको छ।
हो त्यो त देखिन्छ नि त। बालुवाटारको जुन वकिलले त्यो गरेको थियो उसले 12 आना पायो, उसले के भन्यो म पारिश्रमिक बाबत पाएको भन्थ्यो, ऊ मिना भइगयो। किन न्यायाधीश कारवाहीमा हुँदैन अरे फेरि यिनीहरूको व्यवस्था अनुसार। विष्णु पौडेलको छोराले चाहिँ 8 आना लिएको रहेछ, फिर्ता गरेको हुनाले कारवाही गर्नु नपर्ने भन्ने भयो। अनि मिनबहादुरले फिर्ता, मै फिर्ता गराएँ, अहिले नै फिर्ता गराइदिन्छु नि त, कारवाही मुक्त गराइदिनु नि त उनलाई पनि। त्यसरी हुन्छ? तरिकै मिलेन नि त यो त। तर के देखियो यहाँ भनेदेखि न्यून वैतनिक कर्मचारी संयन्त्र र उद्यमी व्यवसायीहरू जति माके साङ्लोमा पर्ने माल जति राजनीतिले गोद्ने, केही गरी परिहाल्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ उन्मुक्ति पाउने, बाँकीले दण्डित हुनुपर्ने यो अभ्यास देखियो। यो त घातक अभ्यास भयो यो त। त्यसो भने त भोलि कसैले केही पनि काम गर्दैन। र म यहीँबाट भन्छु साथीहरूलाई, काम गर्नुभन्दा अगाडि सिरियस हुनुहोस् तपाईँहरू। अब र तपाईँहरू गलत भन्ने चाहिँ गर्दै नगर्नुहोस् जिन्दगीमा, फसिँदो रहेछ भन्ने कुरा देखियो नि त यहाँबाट। त्यो एउटा के बोधबहादुर राउत कि के भन्ने केटो चाहिँ त्यति बेला शाखा अधिकृत रहेछ, खालि उसले टिप्पणी कसरी उठाइन्छ भने हामीलाई थाहा छैन।
यस्तो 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 भएको हुनाले श्रीमान विचारार्थ प्रस्तुत गरेको छु भन्छ। यही नै भन्छ, केटाकेटीले गर्ने त्यही हो त, शाखा अधिकृतले गर्ने त्यति नै त हो। त्योभन्दा माथि जान्छ, उपसचिव मनासिब देखिन्छ, सचिव उचित देखिन्छ, सहसचिव उचित देखिन्छ, विचारार्थ श्रीमान भन्छ, सचिवले सदर गरिदिन्छ। यही हो प्रक्रिया त। अब अहिले आएर त्यही केटो चाहिँ यहाँ सचिव भइसकेको छ। अब कसरी त्यसलाई योचोटि कर्मचारीहरूले मलाई भने त्यसलाई पक्राउ गर्दाको एउटा आतङ्कपूर्ण परिदृश्य मलाई सुनाए साथीहरूले। अघिल्लो दिनदेखि चाहिँ प्रहरी उसको पछाडि लागिराखेको छ अरे, ट्र्याक गर्दै रहेछ अरे, गर्दै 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 त्यो चाहिँ झापा जानको लागि प्लेनमा चढ्यो। प्लेनमा चढिसकेपछि भित्र गइसकेपछि त्यसलाई ओह्रालियो र तपाईँ पक्राउमा हुनुहुन्छ भनियो। त्यो सचिवले सोध्यो अरे, तपाईँले यही काम चाहिँ मलाई घरैमा गरेको भए पनि हुन्थ्यो, बाटैमा गरेको भए पनि हुन्थ्यो, भिआइपी लन्चमा बस्थ्यो नि त सचिव भन्ने त फेरि भिआइपीमा पऱ्यो नि त, फेरि त्यहाँ त्यहीँ गरेको भए पनि हुन्थ्यो, किन तपाईँले मलाई यहाँ आएर हुर्मत लिनुभयो भनेको। ऊ त जे पनि देशको सचिव हो नि घाँटे, हामी पनि जो पनि सचिव हुन्छ जो पनि मन्त्री हुन्छ या थाङ्नु माग्नु भन्ने हिसाबले बुझ्छौँ, तर बुझ्नेले त बुझ्छ नि, सचिव भनेको सचिव हुन्छ, मन्त्री भनेको मन्त्री हुन्छ भन्ने कुरा बुझ्दैन मान्छेले, राष्ट्रपति भनेको राष्ट्रपति हुन्छ भन्ने बुझ्दैन र बुझ्नेले हामी पनि जो पनि राष्ट्रपति रामचन्द्रको के बेकारमा त्यो पैसाको लागि भन्ने हुन्छ र हामी हेप्छौँ होइन। अस्ति मलाई रामचन्द्र पौडेल भन्नुपर्ने, रामचन्द्र भन्ने मात्रै आयो, त्यो पौडेल भन्ने नामै आएन, किनभने कुनै मर्यादा कुनै केही नै छैन नि त हाम्रो देशमा त। त्यो भएको हुनाले हामीलाई मामुली जस्तो लाग्यो। अनि तपाईँले किन चाहिँ मलाई चाहिँ ठाउँमा नगिरफ्तार गरेर सिटमा बसिसकेपछि यो के गर्नुभएको भन्दा त पुलिस के भन्छ अरे भने हामीलाई आदेशै थिएन भन्छ अरे। हान भनिसकेपछि अब बिचरा पुलिस ऊ त बाध्य छ नि त, फेरि उसलाई पछि पछि लाग्नु मात्रै भनेको छ, ऊ पछि पछि लागिराखेको छ, कठालाम समात त भनेको छैन, उहाँ त बाहिर जान लाग्नुभयो भनेर भनिसकेपछि अब समात भनिदियो, झ्याप्पै गरेर समात दियो। त्यसो भने त भोलि मलाई पनि गर्न सक्ने भयो त यो काम त। यस्तो गर्न पाइन्छ नागरिकलाई? लोकतान्त्रिक व्यवस्थामा पनि नागरिकको हुर्मत लिने। त्यति बेला टेकनाथलाई चाहिँ उनको बसाइ थियो बिर्तामा, प्रहरीले लछार पछार गर्दै चाहिँ हाल्यो अरे बोरामा। अनि टेकनाथले त्यति बेर भाइ म त बाँच्नको लागि मुस्किलले विदेशबाट यहाँ आएको, म पनि तिमीहरूकै भाइ छोरा हुँ, यो तिमीहरू अन्यायपूर्ण गर्दैछौ, किन यो अन्यायपूर्ण गर्दैछौ भन्दा सुन्नु सुन्नु केही छैन, बङ्की बङ पाएर चाहिँ बोरामा हाले, काठमाडौँ ल्याए, जहाजमा हाले, कोचेर पठाइदिए। बिचरा 10 वर्ष उहाँ गएर जेलमा बस्नु पर्यो। यस्तो चलन छ हाम्रो देशको। तर अमानवीय व्यवहार हो नि यो। शरण परेकोलाई मरण गर्नु हुँदैन भन्ने कुरा त जङ्गबहादुरका पालामा पनि चाहिँ त्यहाँ यो लखनऊबाट चाहिँ रोयल फ्यामिलीका मान्छेहरू भारदारहरू भागेर यहाँ आएका थिए। ती मान्छे चाहिँ यहाँ मलाई पठाउनुपर्छ भने जङ्गबहादुरलाई। जङ्गबहादुरले के भन्यो भने हाम्रो हिन्दू परम्परा अनुसार शरणको मरण हुँदैन, बरु तिमीहरूलाई जे जसो चाहिएको जे रेस्ट्रिक्सन गर्नुपर्ने त्यो सबै म यहाँ गर्छु, तर फिर्ता गर्दिनँ भन्थ्यो। जङ्गबहादुरलाई अङ्ग्रेजको दलाल भन्थे नि यहाँका मान्छेहरू भन्नलाई, दलाल भए पनि एउटा हिम्मतमा बस्थ्यो क्या केटो। अहिले त त्यो केही नै भएन क्या हामी कहाँ। यो राज्यहीनताको, राज्यको कमजोरी भइसकेपछि यस्ता कुराहरू हुन्छन्। र यी जम्मै कुराहरू गिरिबन्धु टी स्ट्रिट भने पनि, बेचिसकेको कुरा भने पनि, न्यु रोडको कुरा भने पनि, यो सबले के देखाउँछ भने हाम्रो राज्य प्रणाली एकदमै कमजोर छ। यो घातक कुरा हो। अहिले क्याम्पस चिफको त्यहाँबाट ज्यान गयो भन्ने कुरा छ नि, कति गरेर राजाले चाहिँ यस्ता खालका हरकतहरू, डकैती हुन्थे, यावत कुराहरू हुन्थे, असुरक्षा हुन्थ्यो, कमान्डमा आएको थियो नि देश। अब मलाई त्यो भन्दाखेरि पनि अप्ठ्यारो लाग्छ। राजविराजको एउटा साथीले मसँग भेट्न खोजेको थियो विराटनगर गएको, झापा गएको बेला। वास्तवमा मलाई यस्तै कुराले गर्दा त्यो भेटघाटमा म चाहिँ उत्साहित थिइनँ। विश्वासको सङ्कट भयो नि त अहिले। मोरङ गयो भने कति बेला काठमाडौँ फर्क्यौँ भन्ने हुन्छ, के पनि ग्यारेन्टी छैन नि त। यो त एउटा लोकतन्त्र अनुकूल कुरा भएन। र लोकतन्त्रको चुनौती चाहिँ यो हो भन्छु नि म। उनीहरू होइन, ज्ञानेन्द्र चाहिँ लोकतन्त्रको चुनौती हो भन्छन्। एउटा रिटायर भएको राजा जङ्गलमा गएर बसिरहेछ, उसको फर्केर आउने कुनै सामाजिक आधार छैन, अनि कसरी लोकतन्त्रलाई खतरा हुन्छ त ऊ?
हुँदा हुँदा अहिले त सेना खतरा हो भन्न थाले,
अब बिचरा सेना यस्ता कुरा गर्छन्।
अब सेना खतरा हो यो देशलाई भन्न थाले, अहिले बहसै गर्दैछन् त्यहाँ।
ल यति सहयोगी सेना, यति सहयोगी सेना, यति सहयोगी प्रहरी संसारमा काहीँ हुन्छ? लुरुक्क भोलि त हट्यो भन्यो भने अहिलेको यो कुँवर भने तुरुक्क बाहिर निस्केर जान्छ। त्यति सजिलो। ऊ त्यहीँ मालदिप्समा विद्रोह गर्छौँ भनिरहेको थिए, छोड्दैन नि मान्छेले पावर।
तर हाम्रो देशको त्यस्तो छैन। अब त्यस्तो चाहिँ एउटा लोयल सेनालाई, त्यस्तो एउटा लोयल प्रहरीलाई, अब यो कर्मचारीलाई पो यिनीहरूले बिगारेर अब बालुवाटार यिनीहरूले नै गरा, यिनीहरूकै लागि त्यो सबै सजिलो बनाइदिएको होइन, घ्वाप्प अहिले उनीहरू नै फसे। त्यस कारण म सबैलाई भन्छु, प्रहरीलाई भन्छु, सेनालाई भन्छु, यो निजामतीलाई भन्छु, हामी ठिक ठाउँमा बस्नुपर्छ साथी हो। कुनै पनि बेला चाहिँ टोक्री उठ्न सक्ने देखियो।
डाक्टर साहब, यो प्रश्न जस्तो झापालाई विशेष फोकस गरेर यसपालि त्यहाँ भ्रमण निरीक्षण गर्नुभयो, विशेष के देख्नुभयो, दुर्गाको पोजिसन के देख्नुभयो डाक्टर साहब? उनी पनि अब सम्बन्धन पाएपछि हस्पिटल चलाउने भन्ने मनोविज्ञानमा छन् कि दुर्गा प्रसाई होइन अब राजनीतिक पावर लिएर यिनीहरूलाई ठिक लाउने भन्ने हिजोकै मनोदशामा छन्? दुर्गाको मनोविज्ञान के पाउनुभयो, त्यहाँको उनको व्यावसायिक स्थितिको जुन तपाईँले हेर्नुभयो त्यहाँ तपाईँले के देख्नुभयो?
अब त्यो चाहिँ मलाई अभूतपूर्व नै लाग्यो। संरचना जो बीएनसी हस्पिटलको कुरा भयो, त्यसपछि हामीले जहाँ कलेज चलाउने भनेको छ त्यो क्षेत्रको निरीक्षण गर्दाखेरि एकदमै टिठ लाग्यो। किनभने कदाचित त्यो भइदिएको हुन्थ्यो भने धाइजनको त भाग्य बदलिने रहेछ नि। यसपल्ट मलाई अर्को पनि एउटा अनुभूति के भयो भने सायद बिर्तामोडवासीहरूको पनि फोकस धाइजेन हुन्छ भनेर पनि यो प्रोपेगेन्डा बढी भएको हो कि जस्तो पनि लाग्यो मलाई। किनभने वास्तवमा त्यो भएको भए त 10,000 मान्छेको निर्भरता त धाइजेनतिर हुन्थ्यो अब आएर, र सबैभन्दा सुन्दर ठाउँ भनेको झापामा त्यही नै हुन्थ्यो। यो त गौरवको कुरा थियो नि त। त्यहाँका संरचनाहरू जो हामीले देख्यौँ, त्यहाँको भिजन हामीले दुर्गा प्रसाईको जुन हामीले देख्यौँ त्यो चाहिँ मलाई ब्रिलियन्ट नै लाग्यो होइन। प्लस बीएनसी हस्पिटलले जुन त्यहाँ सेवा दिइराखेको छ, सबैले के भने भनेदेखि त्यो चाहिँ राम्रो उपचार हुने एउटा ठाउँ हो। अब महँगो त छँदैछ, कहीँ पनि हुन्छ यस्तो कुरा। महँगो छ र चाहिँ चाहिने भन्दा बढी शुल्क यस्तो गरिएको छ भने त राज्यले कडाउ गरे भइहाल्यो नि त। त्यो त राज्यले गर्ने कुरा हो नि त। व्यावसायिक मान्छेले त बढीभन्दा बढी नाफा आर्जन गर्न चाहन्छन्। यो व्यावसायिक मानिसहरूको चाहिँ एउटा संस्कारै भयो, किनभने उनीहरूले कमाउनुको लागि त्यो गरिराखेको हुन्छ। तर कमाउँदा हामी नै भनौँ न, अब विदेश सारा गएर चाहिँ उपचार गराएर आएका हुन्छौँ, हामीसँग गुनासो हुँदैन नि, किन जीवन पाएका हुन्छौँ भन्ने हुन्छ। सर्वस्व त हामीले लुटाएका हुन्छौँ, तैपनि हामी मौन किन हुन्छौँ भने हामीले जीवन पाएका हुन्छौँ। मैले चाहिँ भारतमा उपचार गरेर आउने साथीहरूको म सुन्छु क्रिया प्रतिक्रिया, उनीहरू कहिले झुकिएर पनि महँगो भयो भनेको यति महँगो यति दुर्व्यवहार कि त्यो कल्पनै नगरौँ न। तर उनीहरू त्यो कुरा भन्दैन, ओ मेदान्त जस्तो त, एपोलो जस्तो त, राजीव गान्धी, मलाई थाहा छ नि त्यहाँ कस्तो किसिमको हुन्छ भन्ने कुरा त। अब यी हाम्रो वीर हस्पिटल जाउँ त अहिले ल, मान्छेले एक दिन पनि गाथा गाउँदैन त्यहाँ। यहाँ यस्तो अस्ति एउटाले कहाँ हिजो एउटाले भन्दै थियो, यही वीर हो कि कुन चाहिँ हस्पिटल जाँदाखेरि फ्यान पनि सँगसँगै बोकेर जानुपर्छ, एउटा फ्यान पनि छैन अरे त्यहाँ। बदनाम त्यस्तो छ हाम्रो, किनभने शिक्षा र स्वास्थ्यमा हामी फोकस छैनौँ। हामी संस्थाहरू मात्रै 100 खोल्ने, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ हामी सचेत छैनौँ, चिन्तित पनि छैनौँ। अब यही दुर्गा प्रसाईकै कुरा गर्दाखेरि यदि यस्तो थियो भने डे वानमै हुँदैन भन्नु पर्दैन। त्यस्ता त्यस्ता महँगा ल्याबसँग जोडिएका सामग्रीहरू, मेडिकल इक्विपमेन्टहरू तपाईँहरूले हतार नगर्नुहोस्। यो भएन भनेदेखि पछि यो चाहिँ ड्यामेजमा जान्छ, ठुलो क्षति हुन्छ भनिदिनु पर्दैन सुरुमै। एलओआई दिने अनि त्यो लगानी बढेको बढै जाने, ब्याङ्कलाई ब्याज तिरेको तिरे गर्नुपर्ने, अनि एफिलिएसन चाहिँ अदालतसँग गएर माग्नुपर्ने भनेपछि मैले त के भनेको छु भने अदालतले यो 13 वर्ष चाहिँ व्यर्थ बनाउनेहरूबाट त्यसको क्षतिपूर्ति हुने गरी फैसला गर्नुपर्छ अदालतले, मनपरी गर्न पाइँदैन नि त। यदि गलत दुर्गा प्रसाईले मुढाग्रहबाट त्यो गरेको हो भनेदेखि भनिदिनुपर्छ, तिमीले जबरजस्ती गरेको हुनाले आइन्दा यस्तो नगर्नु, यसबाट तिमीले केही क्षतिपूर्ति पाउँदैनौ, यो भनिदिने, ताकि भोलिका मान्छेले यस्तो किसिमको दुर्भाग्य नबेहोर्नु परोस्। जहाँसम्म राजनीतिको कुरा छ, राजनीति हो भने त्यसमा हामी छैनौँ। व्यावसायिक व्यक्तिको रूपमा र बीएनसी अनि त्यो हस्पिटलको हकमा हामीले त्यसको स्थलगत निरीक्षण गरेका हौँ। दुर्गा प्रसाईभित्र कुनै राजनीति छ यस्तो उस्तो छ भनेदेखि त्यसमा हाम्रो कुनै लिनु दिनु छैन, त्यो कुरामा हामी छँदा पनि छैनौँ।
डाक्टर साहब, जुन तनाव बेहोरिरहेछन् नि यो 50 बिघामा संरचना बनाउने, 50 बिघामा घर जग्गा जोडेर बसेका, जिन्दगीभरिको कमाइ त्यहाँनिर लगाएर अहिले चाहिँ कम्तीमा एउटा घाँसबास कपासको व्यवस्था गरौँ, नजिकै केही पाइयो भने मजदुरी गरौँ, त्यहाँ आनन्द छोराछोरी पढाउँ बसौँ भन्ने हिसाबले मान्छेले आफ्नो जीवनको कमाइलाई त्यहाँ लगाएर जसरी त्यहाँ घर जग्गा जोडेका छन्, अहिले त्यो माथि प्रश्न उठेको छ। ती जनतालाई, त्यहाँका जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो 50 बिघामा आश्रित जनतालाई?
अब उनीहरू त आत्तिएका नै होलान्, किनभने हामीले त हामी गएको पटक त हामी त्यो अर्किड होटलमै आफै बसेका थियौँ नि त। मैनालीजी हाम्रो आफ्नो साथी नै भए होइन, चिनजानकै साथी भए। जुन बस पार्कको परिसर छ, त्यसका वरिपरिका मान्छेहरू पनि अधिकांश त मलाई लाग्छ ताप्लेजुङ पाँचथरतिरकै होलान्, हाम्रै कुल कुटुम्ब चिनजान इत्यादि पनि होला होइन। तर नेपाली भए हामीलाई पुग्छ, त्योभन्दा माथिल्लो नाता केही पनि छैन, सिद्धिहाल्यो। जहाँसम्म मजदुरी इत्यादि भन्ने कुरा छ, योचोटि म युरोप जाँदाखेरि जर्मनीमा एकजना मित्रको घरमा बसेको थिएँ, ठ्याक्कै तिनको चाहिँ त्यहाँ घरै रहेछ। जीवनभर उहाँ चाहिँ मजदुरी गरेर दुई पैसा जोडे, त्यहाँबाट आएको पैसा ल्याएर यहाँ खन्याए, अब त्यही जाने स्थिति भयो भनेपछि अनि मान्छेले अब कुनै खतरनाक बाटो लिनुपर्ने मोडमा आएन जिन्दगी, यो गर्नु हुँदैन। यसमा प्रश्न नउठाओस् राज्यले, जे भयो सकियो। गिरिबन्धुमा पनि 10 किसिमको लगानी भएको छ भन्ने म सुन्छु। यो लगानीलाई जोखिमतिर लानेतिर सोच्नु पनि हुँदैन राज्यले, कहाँ कहाँ के के भएको छ। मन्त्रीहरूले घुस खाएर फ्ल्याट पाएका भए केपी ओलीको भागमा यति, आर्जुको भागमा उति भन्ने लगायतका कुराहरू दुर्गा प्रसाईकै मुखबाट आएको छ। यथोचित तिनीहरू फिर्ता गरिदिए मलाई लाग्छ अहिले राम्रो हुन्छ। प्रतिस्थापन गर्ने भन्ने जुन कुरा हो त्यो चाहिँ देशको नियम कानुन अनुसार हुन्छ। अब हामी देशका ज्ञाता पनि हौँ, हामी सबै कुरा बुझ्दा पनि बुझ्दैनौँ। देशको प्रचलित नियम कानुन जे हो त्यो अनुसार त्यहाँ चाहिँ छत्रगिरीहरूले गिरिबन्धु टी स्टेटले पनि छिर्नुपर्ने हुन्छ। गल्ती नै भएको हो जानेर नजानेर भनेदेखि त्यो गल्ती बापत उहाँहरूले चाहिँ आत्मालोचना गर्नुपर्ने हो कि दण्डित हुनुपर्ने हो, त्यो चाहिँ देशको नियम कानुनले भन्छ। तर उत्प्रेरित गरेर राज्य नै लागेर यो कुरा, यो त उही निलाम्बरजीले मलाई भुटानी शरणार्थीको बारेमा भन्नुभएको थियो नि, भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण भन्ने चाहिँ राज्यले राज्य विरुद्ध गरेको द्रोह हो भनेको थियो कि, यो त्यही कुरा हो त्यो। अब राज्य अगाडि बढिरहेछ भनेपछि यसको दोष कुनै गिरिबन्धु टी स्टेटको टाउकामा हालिदिने कि यसका कर्ताहरू, यसका नीति निर्णयकर्ता, यो हिसाबले सिङ्गो संसद फस्ने देख्छु म। किन उसले ऐन बनाएको छ त्यहाँ, केपी ओलीको भनाइ मान्ने भने अदालतले त्यही गर भनेको छ, अनि देशको हाउसले त्यही कुरा गरेको छ भनेपछि यसको दोष कसलाई जाने हो त? यो राज्य विरुद्ध राज्य लागेको अपराध हो यो। राज्य राज्य विरुद्ध लाग्यो भने कस्तो दण्ड हुन्छ कानुनका ज्ञाताहरूले भनुन्, मैले भन्नु हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।